News Hour Live.
आवधिक निर्वाचनलाई लोकतन्त्रको प्राण मानिन्छ। यसले नेतृत्व नवीकरण मात्र गर्दैन, नेतृत्व निर्माण पनि गर्छ। तर हामी कहाँ त चुनावले पुरानै नेतृत्वको नवीकरण गर्छ। नेतृत्व नवीकरण गरेर दृष्टिकोणमा नयाँपन आउने हो भने चित्त बुझाउने ठाउँ रहन्थ्यो। तर हरेक चुनावले पुरानै नेतृत्व दृष्टिकोण मात्र होइन, बासी नारालाई अनुमोदन गर्छ। चुनावमा धेरै आश्वासन पाउनेमा सुकुम्बासी पर्छन्। हरेक चुनाव पछि उनीहरूले जग्गा र व्यवस्थित बसोबासको आश्वासन पाउँछन्, तर निर्वाचनको रापताप सकिएपछि आश्वासन पनि सेलाएर जान्छ। उनीहरूको समस्या जिउका त्युँ रहन्छ। जमिनको असमान वितरण कुनै पनि सरकारले हटाउन सकेको छैन। कसैका नाममा रोपनीका रोपनी जमिन, कसैको औलो डुबाउने जग्गा पनि अभावले मुलुकमा नयाँ नयाँ समस्याको बीजारोपण गरिरहेको छ।
हुन त भूमि सम्बन्धी आयोग नबनेका होइनन्। विगत 30 वर्षमा 14वटा आयोग बने, तर तिनीहरूले समस्या किनारा लगाउने भन्दा पनि नयाँ नयाँ सुकुम्बासी जन्माउने मात्रै काम गरे। सुकुम्बासीका नाममा कार्यकर्ता र आसेपासेलाई जग्गा वितरण मात्र गरे। सरकारले सुकुम्बासी समस्या समाधान नगर्दा तिनैका नाममा सरकारी सार्वजनिक सम्पत्ति अतिक्रमण भइरहेको छ। अव्यवस्थित बसोबास बढिरहेको छ, माफिया तन्त्र मौलाएको छ। अर्कोतिर वास्तविक सुकुम्बासी समस्याको गर्भमा भाँसिरहेका छन्। नेताहरूलाई यसको कुनै मतलब छैन। उनीहरूलाई मतलब छ त केवल चुनावी मतको मात्र। चुनावका बेला समस्या देख्ने र अरू बेला बिर्सने प्रवृत्तिको मारमा सुकुम्बासी त परिरहेकै छन्। यसको मूल्य राज्यले पनि चुकाइरहेको छ। त्यसैले चुनाव जितेपछि पनि उनीहरूले देखुन् यो समस्या।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. सुरुमा हेडलाइन्स।
चुनावी सभा नगर्न निर्वाचन आयोगको चेतावनीका बावजुद राजधानीमै सत्ता गठबन्धनका निरन्तर ठूला कार्यक्रम। चुनावपछि समय सहकार्य गर्ने भन्दै शीर्ष नेताले मागे भोट।
अर्थ मन्त्रालयको अदूरदर्शी नीतिले सरकारी ढुकुटी अस्वाभाविक रूपमा घाटामा, 3 महिनामा 70 अर्ब घाटा, विकास खर्च 5% मात्रै।
काठमाडौँको टोखामा डेढ रोपनी नदी उकास जग्गा 30 वर्षदेखि अतिक्रमण। 15 करोडको जग्गामा संरचना बनाएर भाडा उठाउँदा पनि स्थानीय सरकार टुलुटुलु।
भारतीय कंग्रेसको नेतृत्व 24 वर्षपछि गान्धी परिवार बाहिर, मल्लिकार्जुन खड्गे र शशि थरूर मध्ये एकजना भोलि अध्यक्ष बन्ने।
र 20 स्वर्णसहित त्रिभुवन आर्मी पौडीमा टिम च्याम्पियन। आज आशिष सापकोटाले राखे 2 कीर्तिमान। एथलेटिक्स र भारोत्तोलनमा पनि नयाँ रेकर्ड।
नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रमुख नेताले मङ्सिर 4 गतेको निर्वाचनपछि पनि गठबन्धन सरकार बनाउने प्रतिबद्धता जनाएका छन्। गठबन्धनका तर्फबाट आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हस्ताक्षरसहित साझा प्रतिबद्धता सार्वजनिक गरेका छन्। त्यसमा लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका नेताको भने हस्ताक्षर छैन। संविधानको रक्षा, स्थिरता र आर्थिक समृद्धिका लागि गठबन्धन दलका उम्मेद्वारको पक्षमा मतदान गर्न अपिल गर्दै देउबा, दाहाल र नेपालले समृद्धिका लागि निर्वाचनपछि पनि गठबन्धन सरकार बनाउने बताएका हुन्। अपिल जारीपछि ललितपुरमा एउटै मञ्चमा भेला भएका तीन नेताले त्यही कुरा दोहोर्याएका छन्। उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मूल दस्तावेजमाथि अधिनायकवादी आक्रमणको खतरा जीवितै रहेकाले गठबन्धन अझै आवश्यक छ पनि भनेका छन्। निर्वाचन आयोगले मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचन अघि 17 दिन मात्र चुनावी प्रचार प्रसार गर्न पाउने भनेको छ।
त्यसको अर्थ हो कार्तिक 18 गते अघि कुनै पनि दलले सभा, समारोह तथा प्रचारमूलक गतिविधि गर्न पाउँदैनन्। यसो गरेमा उम्मेदवारी खारेजसम्मको कारवाही गर्ने चेतावनी आयोगले दिएको छ। तर दलहरू पनि के कम, सभा नभनिकनै दिनदिनै जसो चुनावी प्रचारका ठुल्ठुला भेला गरिरहेका छन्। सत्तारूढ दल हुन् वा विपक्षी, कोही पनि यो उल्लङ्घनको दौडमा पछि छैनन्।
ललितपुरको महालक्ष्मी स्थित एक निजी पार्टी प्यालेसको दृश्य हो यो। ललितपुर जिल्लाका 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभाका निर्वाचन क्षेत्रका गठबन्धन उम्मेद्वारको प्रचार प्रसारका लागि भनी आयोजित कार्यक्रम चुनावी प्रचारको सभा नै हो भन्नेमा कुनै शङ्का छैन। गठबन्धनमा आबद्ध दलका शीर्ष नेताले चुनावपछि पनि सत्ता सहकार्य गर्ने गरी संयुक्त समझदारीमा हस्ताक्षर गरे लगत्तै आयोजित कार्यक्रमले चुनावपछिसम्म एकता कायम रहने सन्देश देशव्यापी रूपमा छाड्ने उद्देश्य राखेको नेताहरूको यी अभिव्यक्तिले पनि पुष्टि गर्छन्।
अब यो को हँसिया हतौडा को चाहिँ रुख भन्ने नै छैन, अब यो कलम भन्ने नै छैन। त्यस कारण चाहिँ नि कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको ठाउँमा रुखलाई नै भोट हाल्ने, पुगिहाल्यो नि। यति गरेर पुगिहाल्यो नि, के चाहियो अब कुरा?
र नेपाली कंग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन सहयोग त हामी सबै मिलेर गऱ्यौँ नि त। अनि अहिले नेपाली कंग्रेसका कोही नेता साथीले हँसी हथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ? खुसी भएर हाल्न पर्यो नि। र हँसी हथौडा नै रुखमा खुसी भएर हाल्न पर्यो, यो जिम्मेवारी भनेर हाल्न पर्यो नि, मनैदेखि रमाएर हाल्नु पर्यो। अब भोट पनि हाल्नु छ, रमाएर हाल्नु पर्यो नि। त्यो पो हो गठबन्धन संस्कृति भनेको।
पञ्चायती शासकहरूबाट मुक्त गर्ने काम पनि गर्नुभएको छ। मुक्त क्षेत्रको घोषणा गर्नुभएको छ। पहिलो मुक्त क्षेत्रको घोषणा तपाईँहरूले गर्नुभयो, दोस्रो मुक्त क्षेत्रको घोषणा किर्तिपुरले गर्यो, देशभरिहरूले सन्देश दियो। त्यस्तै सन्देश तपाईँहरूले गठबन्धन दलका सबै उम्मेदवारलाई जिताएर देशभरि सन्देश दिनु पर्यो कि यो गठबन्धन पवित्र उद्देश्यका लागि भएको छ, लोकतन्त्र जोगाउनलाई भएको छ, गणतन्त्र बलियो बनाउन भएको छ।
गठबन्धनले अगुवा कार्यकर्ता भेला नाम दिएको कार्यक्रममा काङ्ग्रेस र माओवादी केन्द्रदेखि एकीकृत समाजवादी सम्मका नेता कार्यकर्ता एक अर्काका उम्मेद्वारलाई जिताउन हौसिएका थिए। तर हल बाहिर कार्यक्रम गर्दा चुनावी सभा गरेको आरोप लाग्ने भएकाले गठबन्धनले केही फराकिलो पार्टी प्यालेस उपभोग गरेको थियो। उपस्थितिले आचार संहितालाई नै चुनौती दिए पनि उम्मेद्वारहरू भने यो स्वीकार्न तयार देखिएनन्।
होइन, यो त हलभित्र हामीले एक किसिमले निर्देशन दिने, प्रशिक्षण लिने कार्यक्रम हो नि। हजुर, नेचर जे भए पनि यो स्पष्ट भनेको छ, यो तपाईँको निर्देशन, हामीलाई नेताहरूले निर्देशन चुनावमा जाऊ भनेर। अब घोषणा सभा त हामी सडकमा अहिले उत्रिसकेका छैनौँ।
सत्ताको प्रभाव देखाएर आचार संहिता उल्लङ्घन गर्नेमा सरकारमा रहेका मात्र होइनन्, विपक्षी दल पनि कम छैनन्। दुई दिनअघि एमाले पनि सोह्रखुट्टेमा काठमाडौँ 5 का प्रतिनिधि सभा उम्मेद्वार ईश्वर पोखरेलको पक्षमा पनि ठूलो हलमा बाक्लो उपस्थितिमा चुनावी कार्यक्रम गरेको थियो। उम्मेदवारी नै खारेज गर्ने आयोगको चुनौतीका बीच यो क्रम घट्ने होइन, बढ्दो क्रममा छ। तर पनि निर्वाचन आयोग शब्दजालको लाचारी पस्कन कम छैन। निर्वाचन आयोगले चाहने हो भने उसले बनाएका चुनावी आचार संहिता लागू गर्न कठिन छैन, किनभने कानुनले उसलाई उम्मेदवारी खारेजीसम्मको अधिकार दिएको छ। तर आयोगले भन्नलाई भनिरहने अनि दलहरूले पनि यसैगरी चोर बाटो अपनाइरहने हो भने चुनावी आचार संहिता जग हँसाई बाहेक केही फरक देखिन्न। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
कार्तिक 18 गतेसम्म चुनावी सभा गर्न नपाइने आचार संहिता बनाएको निर्वाचन आयोगले हिजो मात्र त्यस्ता उल्लङ्घनकर्ताको उम्मेदवारी नै खारेजी गर्न सक्ने चेतावनी दिएको छ। तर दिनदिनै जसो राजधानीमै यस्ता कार्यक्रम भइरहँदा आयोग किन टुलुटुलु हेरेर बसेको छ भनेर हामीले निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई सोधेका छौँ।
निर्वाचन हुने भन्दा 17 दिन अगाडि मात्रैदेखि मात्रै दलहरूले आमसभा, कोर्ट सभा, गोष्ठी, सेमिनार र र्याली समेत गर्ने भनेर सीमा निर्धारण गरेका छ। र अहिलेको पिरियड भनेको चाहिँ उम्मेदवारहरू आफूले मत माग्ने प्रयोजनको लागि घर दैलो कार्यक्रमसम्म गर्न पाउनुहुन्छ, त्यो पनि आचार संहिताले तोकेको सीमाभित्र रहेर। जस्तो 25 जनाभन्दा बढी जान नपाउने, बिहान 7 बजेदेखि बेलुका 5-6 बजे जुन अरूलाई उहाँहरूले मत माग्न जाँदाखेरि अरूलाई प्रतिकूल असर नपर्ने गरी जान पाउने, भोजभतेर गर्न नपाउने, हैन, भेला जम्मा गरेर भाषण गर्न नपाउने लगायत जुन आचार संहिताले सीमा एउटा निर्धारण गरेको छ नि, त्यो सीमाभित्र रहेर अहिले घर दैलो गर्ने सम्म हो। त्योभन्दा बढी प्रचार प्रसार गर्नलाई चाहिँ उहाँहरूले विस्तृत रूपमा भाषणै गरेर जान चाहिँ पाउनुहुन्न। उजुरीहरू आइरहेका छन्। कतिपय उजुरीहरू के हुन्छ भन्नु होला भनेदेखि तपाईँले मतलब झुटा विवरण पेश गरेर पनि उजुरा हुन्छ, कतिपय सत्यतामा आधारित रहेर पनि उजुर गरे हुन्छ। त्यो उजुरीको बेहोरा हेरेर त्योसँग सम्बद्ध प्रमाण सङ्कलन गरेर अनिखेरि के गर्नुपर्ने भन्ने उपयुक्त समयमा आयोगले उपयुक्त निर्णय गर्छ। सभा सम्मेलनहरू भइरहेछन् भन्ने कुरो आयोगलाई जानकारी सम्म आएको छ र आयोगको पूर्व स्वीकृति लिएर गरेको कार्यक्रमहरू केही पनि छैन। यदि आचार संहिताले निषेध गरेको विषय छ र त्यो निषेधित समयमा निषेधित विषयमा कुनै त्यस्तो सभा गोष्ठीहरू भयो भने टड्कारो रूपमा मसिनोसँग आयोगले यसलाई चाहिँ निगरानीमा राखेर हेर्छ।
निर्वाचनलाई स्वच्छ, स्वस्थ र कम खर्चिलो बनाउन आचार संहिता बनाइएको हो। यसको पालना अगुवा दल र नेताहरूले नै गर्नुपर्ने हो, तर उनीहरू नै उल्लङ्घनमा अगाडि देखिँदा चुनावी वातावरणलाई दूषित बनाउने होडबाजी नै चलेको छ।
अब केही न्युज संक्षेपमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई चुनावी एजेन्डाबारे आफूसँग बहस गर्न चुनौती दिएका छन्। एमाले अध्यक्ष ओलीले आज सामाजिक सञ्जाल मार्फत देउवालाई चुनावी एजेन्डाबारे आफूसँग प्रत्यक्ष रूपमा बहस गर्न चुनौती दिएका हुन्। आफूलाई देउवासँग बहस गर्न धेरैले सुझाव दिएकाले त्यसको लागि तयार रहेको ओलीले उल्लेख गरेका छन्। पश्चिमा देशहरूमा पनि चुनावका बेला प्रत्यक्ष बहस हुने गरेको उल्लेख गर्दै उनले म त्यसका लागि तयार छु, देउवाजी नि भनेर लेखेका छन्। अविरल वर्षापछि गएको पहिरोबाट अवरुद्ध कर्णाली राजमार्ग अझै पूर्ण रूपमा सञ्चालनमा आएको छैन। बाढी र पहिरोले क्षति पुर्याएको राजमार्गबाट पहिरो पन्छ्याउन पहल भइरहे पनि पूर्ण रूपमा सञ्चालनमा आउन समय लाग्ने भएको हो। अवरुद्ध राजमार्गको दैलेख खण्ड अन्तर्गतको पहिरो हटाएर सवारी साधन सञ्चालनमा ल्याइएको छ भने सुर्खेतको वीरेन्द्रनगरदेखि कालीकोटको मान्म बजारमा सडक खुलेको छ। तर कालीकोटदेखि जुम्लासम्मको सडक खुल्न अझै 4-5 दिन लाग्ने बताइएको छ। 2 साता अघिको लगातारको झरीले कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडक खण्डको 93 ठाउँमा पहिरो खसेको थियो। नागमदेखि कनका सुन्दरीसम्मको सडक मर्मत भए पनि सुक्खा पहिरो जान रोकिएको छैन। राजमार्ग असोज 21देखि अवरुद्ध छ।
दुई सातादेखि विद्युत अनियमित हुँदा अछाम र बाजुरावासीले सास्ती खेप्नु परेको छ। असोज अन्तिम साता परेको अविरल वर्षाले प्रसारण लाइनमा क्षति पुर्याउँदा प्रभावित भएको अछाम र बाजुराको विद्युत सेवा अझै नियमित नभएको हो। विद्युत अनियमित हुँदा ब्याङ्क तथा वित्तीय संस्था, सञ्चार माध्यम, टेलिफोन, औषधि कोल्ड स्टोर र स्वास्थ्य संस्थाका सेवा प्रभावित भएका छन्। दिपायलदेखि अछामको साफे बगर सब स्टेसनसम्म पटक पटक विद्युत अवरोध हुने गरेको छ। अछाम वितरण केन्द्र प्रमुख जयानन्द बोगटीले भने कर्मचारी अभावमा समयमै मर्मत गर्न नसकेको बताएका छन्। स्थानीयले अछाम र बाजुरालाई विद्युत तथा टेलिफोन सङ्कट जिल्ला घोषणा गर्न माग गरेका छन्। देशमा जता हेऱ्यो त्यतै सार्वजनिक जग्गाको कब्जाको होड देखिन्छ। सरकारी निकाय रमिति देखिएका छन्। यस्तै अतिक्रमणको अर्को दृष्टान्त सम्बन्धी सामग्री स्मृति मल्लबाट।
सहरी क्षेत्रमा सार्वजनिक सरकारी जग्गा अतिक्रमण डर लाग्दो गरी बढिरहेको छ। काठमाडौँ उपत्यकाका नदी उकास जग्गा नापी कार्यालयको प्लट रजिस्टरमा देखिन्छ, तर फिल्डमा तिलको दाना राख्ने ठाउँ पनि खाली छैन। काठमाडौँको टोखा नगरपालिकामा 15 करोड भन्दा माथि पर्ने 1.5 रोपनी जग्गा अनधिकृत व्यक्तिले घर टहरा बनाएर भाडामा लगाएको पाइएको छ।
सार्वजनिक सरकारी सम्पत्ति दुरुपयोगको उदेक लाग्दो दृश्यको साक्षी नापी कार्यालयको अभिलेख बनिरहेको छ। नापी कार्यालयको फिल्डबुक र प्लट रजिस्टरमा सार्वजनिक सरकारी जनिएको जग्गा अतिक्रमणकारीको चपेटामा परिसकेको हुन्छ। अभिलेखको दायित्व बोकेको निकाय यसबाट बेखबर हुन्छ नै। संरक्षणको कर्तव्य बोकेको स्थानीय सरकारले समेत चासो देखाउँदैन। काठमाडौँको पहिला गङ्गबु गाविस वडा नम्बर 8 मा पर्ने यो 1.5 रोपनी जग्गा अतिक्रमणकारीको चपेटामा परेको मात्रै होइन, घर टहरा बनाएर भाडामा समेत लगाइएको छ। हाल यो टोखा नगरपालिका वडा नम्बर 11 मा पर्छ।
विष्णुमती करिडोरको यो नदी उकास क्षेत्रको 836 वर्गमिटर जग्गा कसरी अतिक्रमणकारीको फन्दामा पर्यो भनेर थाहा पाउन यो नक्सा हेरौँ। 2021 सालको नापी अनुसार खोला हाल बगिरहेको भन्दा केही तलबाट बगेको नक्सामा देखिन्छ। 21 सालपछि खोला उत्तरतर्फ सर्दै गएको र जग्गा छाड्दै गएको त्यति बेलाको नक्साबाट प्रष्ट हुन्छ। ठुलो मात्रामा विष्णुमती नदीले जग्गा छाडेपछि 2063 सालमै अतिक्रमणकारीले आँखा लगाएको नापी कार्यालयको अभिलेखबाट देखिन्छ। 1 नम्बर नापी गोस्वारा मार्फत साबिक गोङ्गबु 8 को 1.5 रोपनी जग्गा सुरेन्द्र शर्माको नाममा दर्ता भएको थियो। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको उजुरी परेपछि नापी कार्यालयले नै छानबिन गर्दा त्रुटिपूर्ण देखिएपछि 2067 फागुन 2 गते खारेज भएको मालपोत कार्यालय बताउँछ।
वडा नम्बर 3 ख किता नम्बर 18 साबिकको र हालको यो जग्गा चाहिँ हजुरको 63 10 28 को 1 नम्बर नापी गोसराको निर्णय बमोजिम नापी कार्यालयले दर्ता गर्यो। गोसराले दर्ता गरिसकेपछि पुरै जग्गा दर्ता गर्यो, कसको नाममा त भन्दा सुरेन्द्र शर्माको नाममा, होइन? र पछाडि फेरि नापी कार्यालयले के गरिदियो भने 63 के अरे 67 सालमा चाहिँ हजुरको त्यो बर्दर गरिदिएछ निर्णय। र जसमध्ये त्यो हजुरले भन्नुभयो जम्मा चाहिँ 836 पोइन्ट समथिङ जग्गा वर्गमिटर जग्गा, त्यसमध्ये चाहिँ हजुरको 95.37 3 आना जग्गा चाहिँ उहाँ सुरेन्द्र शर्माकै नाममा कायमदेखि बाँकी रहेको करिब 740.63 वर्गमिटर जग्गा हजुरको चाहिँ नेपाल सरकारको नाममा वा सरकारी सार्वजनिक प्रकृतिको जग्गा चाहिँ रहेको भएको देखियो अहिले।
दर्ता खारेजी अघि नै जग्गा अतिक्रमणको चपेटामा परिसकेको फिल्डबाट देखिन्छ। हाल टहरा बनाएर भाडा असुलिरहेका र आफै बसोबास गर्दै आएकाहरूलाई सरकारी सम्पत्ति किन हडप्नु भयो भनेर हामीले सोधेका थियौँ, तर उनीहरू भने आफै पीडित बनेको दावी गर्छन्। कतिले त अब उठीबास लाग्ने भयो भनेर बिलौना पनि गरे।
बाउ भने नि आमा भने नि ऊ बेलामा त्यसरी डोलाई फकाइ गरेर लिए पैसा अहिले निरन्तर पूर्जा आउँछ भन्ने आश देखाइदिए, त्यो मान्छे देखा भेट छैन। अनि रुनु मन लाग्छ लाग्दैन भन्नु त।
विष्णुमती नदीको साबिक बहाव क्षेत्र रहेको ठाउँमा अहिले 7वटा कच्ची घर बनेका छन्। त्यसको पछाडिपट्टि 4वटा घर छन्। कसैको नाममा लाल पूर्जा छैन। उनीहरूले त्यहीँका स्थानीय मार्फत 2050 के दशकमा 4 आना भन्दा माथिको जग्गालाई 50,000 भन्दा माथि मूल्य तिरेर लिएको दावी गर्छन्, तर त्यसको कुनै प्रमाण छैन। अहिले राष्ट्रिय भूमि आयोग मार्फत दर्ताको तयारी गरिरहेको पनि उनीहरू बताउँछन्। अथवा यो चाहिँ कसैको नाममा नआएको, यसो यो चाहिँ किनबेच हुन नहुने जग्गा रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भएन?
भएन त्यो बेला। अब त्यो बेला थाहा भए ऊ बेलाको 60,000 हाल्न पनि हामी त मूर्खता गर्थ्यौँ, गर्दैन थियौँ होला होइन। अब ऊ बेला पैसा हाल्यो, अब पछि केही होला नि त भनेर लगानी गरे हो नि त। अब बस्दै जाउँ, अब ऊ बेला दुईवटा कोठा मात्र निकाल्न पायो नि त, ठुलो कुरो हो नि त ऊ बेला 30 वर्ष अगाडि भनेको होइन। त्यही अनुसार अब पैसा हाल्यो, अब के थाहा अब यस्तो कुरो हुन्छ भन्ने कुरो। अब बस्दै जाँदाखेरि अब 25-30 वर्ष गयो।
सुरेन्द्र शर्माको नाममा गोङ्गबु 3 खमा किता नम्बर 1860 को 3 आना जग्गा मालपोतको अभिलेखमा भेटिन्छ, तर उनले 1.5 रोपनी जग्गा पनि आफैले हकभोग गरेको भन्दै खोला क्षेत्रको जग्गा नै नपाउन खोजेको देखिन्छ। नेपालको मौजुदा कानुनले सार्वजनिक र सरकारी जग्गा संरक्षणको दायित्व स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले दिएको छ। स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले तोकेको दायित्व पुरा नगर्दा सार्वजनिक सम्पत्तिमाथि माफियाको राई दाई चलिरहेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, टोखा, काठमाडौँ।
यसैबीच जता हेऱ्यो त्यतैका सार्वजनिक र सरकारी जग्गा हडप्ने प्रवृत्ति किन नियन्त्रण नभएको होला भनेर हामीले पूर्व सचिव कृष्णहरि बास्कोटालाई सोधेका छौँ।
नेताजीहरूले सदैव आफ्नो घोषणापत्रमा सार्वजनिक जमिन वितरण गर्छौँ, हामी चाहिँ जङ्गल फडानी गरेर जमिन दिन्छौँ, नदी उकासको जमिन तपाईँको नाममा पास गरिदिन्छौँ, तपाईँ खोलालाई मिचेर बस्नु भएको छ भने खोलामा रिटर्निङ वाल बनाएर पनि तपाईँको जमिनलाई लम्बरी नम्बरी बनाइदिन्छौँ, पूर्जा दिन्छौँ भन्ने जुन एउटा सोचबाट नेपालको राजनीति चलेको छ त्यो अत्यन्त नै गलत छ। जग्गामाथि चाहिँ नागरिकको स्वामित्व कायम गरेर दिने जुन नोसन र जुन राजनैतिक कर्मीहरूले लिएको सोच र हाम्रो कानुनले गरेको व्यवस्था छ, यसमा आमूल परिवर्तन गरेर पैतृक सम्पत्तिमाथि छोराछोरीको हक नलाग्ने, अपुतालीको महलको दफा खारेज हुने, जसको नाममा अहिले सम्पत्ति छ उनी बितेपछि त्यो जमिन स्वतः राज्यको हुने, राज्यले उपयोगको आधारमा 99 वर्षमा लिजमा दिने। अहिले बेलायतमा नि यही प्रणाली छ। त्यो प्रणालीभित्र हामी जाने बित्तिकै जमिन स्वतः नै घाँडो हुन्छ। अहिले मलेसियामा जमिनमा टाइटल प्रणाली छ। तपाईँले कुनै जमिन किन्दाखेरि गहुँ खेत किन्न भने गहुँ नै लाउनुपर्छ, धान खेत किन्नु भने धानै लाउनुपर्छ, तपाईँले अम्बाबारी किन्न भने अम्बै लाउनुपर्छ, अम्बा काटेर घर बनाउन पाउनुहुन्न। अहिले हाम्रो नेपालमा चाहिँ नि हामी काठमाडौँको ठिमीको धान लहलह फलिरहेको खेत किन्ने भयौँ, 4 दिनपछि गएर त्यहाँ चाहिँ घडेरीको रूपमा चाहिँ त्यहाँ चाहिँ इट्टा झार्न थाल्ने भयौँ। अहिले हामी चाहिँ एक प्रकारले पोखरा, गोर्खा, मनोकामनातिर जाने भयौँ, जहाँ सुन्तलाको बोट छन्, त्यो ठाउँको जमिन किन्ने भयौँ, सन्तलाको बुट काटेर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ रिसोर्ट मोटेल चाहिँ होटल चाहिँ खोल्ने भयौँ। यस्तो गर्न दुनियाँमा विकसित मुलुकमा पाइँदैन। प्रकृतिमा जे चिज छ त्यही चिज संरक्षण गर्ने गरी मात्रै जमिनको स्वामित्व लिने हो भने सल्लाहकारी किन्ने मान्छेले सल्लाहलाई सधैँ संरक्षण गर्नुपर्ने हुन्छ। स्याल कराउने ठाउँको जमिन कसैले किन्छ भने स्याल नै कराउन दिन पर्ने वातावरण उसले बनाउनु पर्छ। त्यो हुने बित्तिकै जमिनमाथिको आकर्षण स्वतः घट्छ। जमिनमाथिको आकर्षण घटेपछि त्यसलाई इन्क्रोचमेन्ट गर्ने, हस्तक्षेप गर्ने अथवा जमिन क्याप्चर गर्ने, सार्वजनिक जमिन चाहिँ लुटेर खाने भन्ने प्रणाली स्वतः अन्त्य हुन्छ।
सहरका खोला नालाका किनार र अरू सार्वजनिक स्थल जग्गा कारोबारी तथा अरू टाठाभाठाले आफ्ना नाममा दर्ता गर्न भ्याएका छन्। यसको मुख्य कारण सरकारी निकायका कर्मचारीको मिलेमतो र लाचारी हो। अतिक्रमण हटाउनु पर्ने निकायको लाचारीमाथि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नजर पार्न जरुरी छ।
अब केही न्युज संक्षेपमा। भारतको केदारनाथ नजिकै हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 7 जनाको मृत्यु भएको छ। केदारनाथबाट 2 किलोमिटर टाढा रुद्रप्रयागमा हेलिकप्टर दुर्घटना हुँदा 2 जना पाइलटसहित 7 जनाको मृत्यु भएको हो। दुर्घटनाको कारण खराब मौसम र कुहिरो रहेको भनिएको छ। आर्यन हेलीको हेलिकप्टर केदारनाथबाट भक्तजन बोकेर फाटा जाँदै गर्दा गरुड चट्टी नजिक दुर्घटना भएको हो। दुर्घटनापछि हेलिकप्टरमा आगो लागेको थियो। 9 राष्ट्रिय खेलकुदमा 198 स्वर्णको छिनोफानो हुँदा त्रिभुवन आर्मी क्लबको अग्रता कायमै छ। उसले 79 स्वर्ण, 54 रजत र 37 काँस्य गरी 170 पदक जितेको छ। नेपाल प्रहरी 34 स्वर्ण, 36 रजत र 37 काँस्य गरी 97 पदकसहित दोस्रो स्थानमा छ। एपीएफ पदक तालिकाको तेस्रो स्थानमा छ। उसले 29 स्वर्ण, 33 रजत र 48 काँस्य गरी 110 पदक प्राप्त गरेको छ। बागमतीले 15, गण्डकीले 12, सुदूरपश्चिमले 7, एनआरएनएले 6, प्रदेश 1ले 3, लुम्बिनीले 2 र कर्णालीले 1 स्वर्ण जितेका छन्। 20 स्वर्णसहित त्रिभुवन आर्मी 9 पौडीमा पहिलो भन्दा डुवाना लामाले सर्वाधिक 8 स्वर्ण जितेकी छन्। अन्तिम दिन आज ढुवानाले एक राष्ट्रिय कीर्तिमान सहित 2 स्वर्ण जितिन्। उनले 100 मिटर ब्रेस्ट स्ट्रोकमा राष्ट्रिय कीर्तिमान सहित र 400 मिटर फ्री स्टाइलमा स्वर्ण प्राप्त गरिन्। आजै आशिष सापकोटाले 2 कीर्तिमान सहित 2 स्वर्ण जिते। उनले 200 मिटरमा सन् 2019मा शुभम श्रेष्ठले बनाएको कीर्तिमान तोडे। उनले अर्को कीर्तिमान 400 मिटरमा राखेका छन्। यस्तै विकास कुमारले 100 मिटरमा राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जिते। सबैभन्दा बढी आशा गरिएकी गौरिका सिंहको प्रदर्शन यो पटक निराशजनक रह्यो। उनले स्वास्थ्य खराब भएकाले धेरै स्पर्धा खेलिनन्। उनी पहिलो पटक राष्ट्रिय प्रतियोगितामा कीर्तिमान विहीन बनिन्। नासिर हुसेन र एसले सापकोटाले समान 6-6 स्वर्ण जिते। एनआरएनए 9 स्वर्णसहित दोस्रो र एपीएफ 3 स्वर्णसहित तेस्रो भयो। 6 टिम सम्मिलित पौडीमा बागमती स्वर्णविहीन बन्यो। त्रिभुवन आर्मीकी जयरानी थारूले लङजम्पमा राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितेकी छिन्। जारी 9 राष्ट्रिय खेलकुदमा उनको यो तेस्रो कीर्तिमान सहित तेस्रो स्वर्ण हो। उनले 5.58 मिटर जम्प गर्दै कीर्तिमान सहित स्वर्ण जितेकी हुन्। यसअघि यो कीर्तिमान 5.47 मिटरका साथ लुम्बिनीकी निशा चौधरीको नाममा रहेको थियो। लुम्बिनीकी निशाले रजतमा चित्त बुझाइन्। एपीएफकी शिला चौधरीले काँस्य प्राप्त गरिन्। एथलेटिक्सको 400 मिटर महिला र पुरुष दौडमा पनि राष्ट्रिय कीर्तिमान कायम भएको छ। महिलातर्फ एपीएफकी रमिता कुमारी थारूले निर्धारित दूरी 58.10 सेकेन्डमा पूरा गर्दै ह्यान्ड टाइमिङमा कीर्तिमान बनाइन्। इलेक्ट्रिक टाइमिङको कीर्तिमान तुलासा खत्रीको नाममा छ। राष्ट्रिय खेलकुदमा रमिताको पहिलो स्वर्ण हो। यो स्पर्धामा आर्मीकी निर्मला थापाले रजत र एफएफकी कल्पना श्रेष्ठले काँस्य प्राप्त गरे। पुरुषतर्फ आर्मीका सोमबहादुर कुमारले 400 मिटर दौड 47.95 सेकेन्डमा पूरा गरेर कीर्तिमान सहित स्वर्ण जिते। उनले आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गरेका हुन्। यो स्पर्धामा एपीएफका आशिष चौधरी दोस्रो र प्रकाश दनुवार तेस्रो भए। पुरुष म्याराथनमा विभागीय टिमको दबदबा तोड्दै गण्डकीका अनिश थापा मगरले स्वर्ण जिते। उनले दावेदार आर्मीका कृष्ण बस्नेतलाई पछि पार्दै निर्धारित दूरी 2 घण्टा 22 मिनट 54 सेकेन्डमा पूरा गरे।
कृष्ण दोस्रो र एपीएफका सन्तोष विक्रम विष्ट तेस्रो भए। महिला म्याराथनमा एपीएफकी वृन्दा धनके श्रेष्ठ देसारले स्वर्ण आफ्नो हातमा लेखाइन्। उनले 2 घण्टा 57 मिनट 23 सेकेन्डमा दौड पूरा गरिन्।
13औं दक्षिण एसियाली खेलकुद शाखा स्वर्ण विजेता विकास थापा र तारादेवी पुन तथा जुनमाया छन्त्यालले भारोत्तोलनमा राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितेका छन्। विकासले क्लिन एन्ड जर्कमा 139 किलो वजन उठाउँदै कीर्तिमान रचे। यसअघि विकास भट्टको नाममा 138 किलो उठाएको कीर्तिमान थियो। विकासले स्न्याचमा 113 किलो सहित कुल 272 किलो उठाएर स्वर्ण जिते। दुई दशकदेखि निरन्तर खेलिरहेकी अनुभवी खेलाडी तारादेवीले स्न्याचमा 70 र क्लिन एन्ड जर्कमा 102 गरी कुल 172 किलो भार उठाएर 3वटा कीर्तिमान आफ्नो नाममा लेखाइन्। यसअघि लक्ष्मी वनको नाममा कीर्तिमान थियो। यस्तै नेपाल प्रहरीकी जुनमाया छन्त्यालले 71 किलो तौल समूहमा स्न्याचतर्फ 78 र क्लिन एन्ड जर्कमा 89 गरी कुल 167 किलो वजन उठाउँदै 3वटा कीर्तिमान बनाइन्। उनले आफ्नै नाममा रहेको स्न्याचमा 68 र क्लिन एन्ड जर्कमा 88 गरी कुल 156 किलोको कीर्तिमानमा सुधार गरिन्। यो स्पर्धामा सशस्त्र प्रहरीकी सरिता लामाले रजत पदक प्राप्त गरिन्। महिला क्रिकेटमा पहिलो पटक राष्ट्रिय प्रतियोगिता खेलेको नेपाल प्रहरीले स्वर्ण पदक जितेको छ। पोखरा रङ्गशालामा आज भएको फाइनलमा दावेदार एपीएफलाई 5 रनले हराएर प्रहरीले स्वर्ण हात पारेको हो। पहिले ब्याटिङ गरेको प्रहरीले 20 ओभरमा 4 विकेट गुमाएर 89 रन बनायो। ओपनर काजल श्रेष्ठले सर्वाधिक 27, सम्झना खड्काले 21 र कविता जोशीले अभिजित 13 रन बनाए। नेरी थापा, इन्दु वर्मा र सीता राणा मगरले 1-1 विकेट लिए। 90 रनको लक्ष्य पछाएको एपीएफ 7 विकेट गुमाउँदै 84 रनमा समेटियो। खराब सुरुवात गरेको एपीएफका पहिलो क्रममा 5 खेलाडीले दोहोरो रन छुन सकेनन्। छैटौं क्रमकी ब्याटर रोमा थापाले 26 र राजमती ऐरीले 12 रन बनाए। ईश्वरी विष्टले 3 विकेट लिँदा 3 खेलाडी रन आउट भए। लुम्बिनीलाई 7 विकेटले हराउँदै बागमतीले काँस्य हात पार्यो। एपीएफ र नेपाल प्रहरी महिला फुटबलको फाइनलमा पुगेका छन्। नेपाल प्रहरीले वालिङमा जारी प्रतियोगिताको सेमिफाइनलमा आज प्रदेश 1लाई 3-0 गोलले हरायो। प्रहरीको जितमा रेखा पौडेल, निर्मला उपाध्याय र निर्मला विकले 1-1 गोल गरे। दोस्रो सेमिफाइनलमा एपीएफले त्रिभुवन आर्मीलाई 1-0ले हरायो। एपीएफको जितमा 56औं मिनेटमा सावित्रा भण्डारीले गोल गरिन्। फाइनल खेल बिहिबार हुनेछ। विभागीय टिम नेपाल प्रहरी र एपीएफले महिला भलिबलको स्वर्णका लागि भिड्ने भएका छन्। म्याग्दीको बेनी स्थित खुला मञ्चमा आज भएको सेमिफाइनलमा एपीएफले बागमती प्रदेशलाई 3-1ले हरायो। पहिलो सेट एपीएफले 23-25ले गुमायो। त्यसपछि उसले उत्कृष्ट पुनरागमन गर्यो। एपीएफले लगातार 3 सेट 25-23, 25-22 र 25-16ले जितेर फाइनल यात्रा तय गर्यो। अर्को सेमिफाइनलमा नेपाल प्रहरीले घरेलु टोली गण्डकीलाई 25-10, 25-20 र 25-11को सोझो सेटमा हराउँदै अन्तिम दुईमा स्थान बनायो। फाइनल खेल भोलि हुनेछ। आर्चरीको पुरुष टिम स्पर्धामा गण्डकी प्रदेशले स्वर्ण जितेको छ। दुर्गा घरती मगर, खड्क घरती, रजनु पुन र कृष्ण भण्डारी सम्मिलित टिमले सुदूरपश्चिमलाई हराउँदै स्वर्ण जितेको हो। सुदूरपश्चिमले रजत र नेपाल प्रहरीले काँस्य पदक प्राप्त गर्यो। यही स्पर्धाको महिलातर्फ त्रिभुवन आर्मीले स्वर्ण पदक प्राप्त गर्यो। शरद विक, सारू तामाङ, खड्ग कुमारी थापा मगर र तुलसी थापा सम्मिलित टिमले आर्मीलाई स्वर्ण दिलाएका हुन्। प्रदेश 1ले रजत र गण्डकी प्रदेशले काँस्य प्राप्त गरे। स्ट्यान्डर्ड मिक्स टिममा पनि आर्मीले स्वर्ण जित्यो। गण्डकीले रजत र एपीएफले काँस्य प्राप्त गरे। अब केही राजनीतिक प्रसङ्ग नवराज पाण्डेबाट।
नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 1 बाट निर्वाचन लड्दैछन्। 2056 सालमा नेपाली काङ्ग्रेसका उम्मेद्वार बेनुपराज प्रसाईसँग पराजित बनेका खनाल त्यस यताका 5वटा चुनावमा निर्वाचित भएका छन्। नेकपा एमालेबाट लगातार चुनाव जितेका उनी यसपटक एमालेकै उम्मेद्वार महेश बस्नेत विरुद्ध गठबन्धनको सहारामा मैदानमा उत्रिएका छन्। गठबन्धनले इमान्दार भएर सहयोग नगरे आफैले अन्तिम भनिरहेको मङ्सिर 4 को चुनाव जित्न खनाललाई त्यति सहज छैन।
2074 सालको निर्वाचनमा माओवादी केन्द्रसँग तालमेल गरेर झलनाथ खनाल 17,267 मतको फराकिलो अन्तरले विजयी बने। कांग्रेसका उम्मेद्वार भूपेन्द्र कटेलले 19,638 मत प्राप्त गर्दा खनालले 36,805 मत पाएका थिए। मंगिरमा हुने चुनाव जित्न भने खनाललाई विगत जस्तो सजिलो छैन। उनी कांग्रेस सहितको पाँच दलीय गठबन्धनको सहारामा चुनाव जित्ने दाउमा छन्।
अब सधैँभरि यो रहिरहन्छ कि रहँदैन भन्ने कुरा बेग्लै हो, तर त्यो बेलामा एउटा आवश्यकताले हामीले बनायौँ। त्यसकारणले यस्ता राजनीतिक संयुक्त मोर्चाहरू विभिन्न कालखण्डमा विशेष अवस्थाको कारणले हामीले बनाउनु पर्ने हुन्छ र ती कतिपय मोर्चाहरू एकपटक बन्छन्, खास अवस्थामा फेरि टुट्छन्।
क्षेत्र नम्बर 1 ले सूर्योदय र माई नगरपालिका तथा माईजुगमाई, सन्दकपुर र रोङ गाउँपालिका गरी 5 स्थानीय तह समेट्छ। वैशाखमा सम्पन्न स्थानीय निर्वाचनको परिणाम अनुसार क्षेत्र नम्बर 1 मा नेकपा एस निकै कमजोर छ। सूर्योदयको प्रमुखमा नेकपा एसका रणबहादुर राई विजयी बनेका छन् भने माई र माइजुगमाईमा एमाले जितेको छ। सन्दकपुर र रोङमा कांग्रेस निर्वाचित भएको छ। इलाम 1 का 39 वडा मध्ये कांग्रेसले 16, एमाले 15, समाजवादीले 7 र स्वतन्त्रले 1 वडा जितेका छन्। खनालको जितका लागि गठबन्धन मध्ये पनि कांग्रेसको भूमिका अहम हुन्छ, तर एमालेसँग सहकार्य गर्दै जिल्ला समन्वय समितिमा यसले नै पाखा लगाएको कांग्रेसका नेता कार्यकर्ताले भुलेका छैनन्।
विगतमा भएको नेकपा एमालेको अधिनायकवादी चरित्रको विरुद्धमा हामी जसरी साथमा हिँड्यौँ, त्यो साथमा जानुपर्ने आजको आवश्यकतालाई मध्यनजर राखेर हामी उहाँको विजयका निम्ति हाम्रो तर्फबाट गर्ने सहयोग गर्न हामीले राष्ट्रिय नीतिअनुसार, नेपाली कङ्ग्रेसको केन्द्रीय नीतिअनुसार हामीले संलग्न हुन नै पर्छ।
पटक पटक चुनाव जितेर पनि जिल्लाको विकासमा पर्याप्त ध्यान नदिएको आरोप खनाललाई लाग्ने गरेको छ। उनको निर्वाचन क्षेत्र मध्येको माइजुगमाई र सन्दकपुर विकासका हिसाबले निकै पछि छन्।
हामीले इलाममा ठुल्ठुला नेता यो बेलासम्म पायौँ, तर इलाममा विकासकै हिसाबले हेर्ने भने त्यो विकास चाहिँ के चाहिँ भयो त? जनताले यो क्वेसन गर्नेछन् उहाँलाई। त्यसले गर्दा त्यो विकासमा अब आउने दिनमा उहाँको त्यो क्षेत्रको विकासका निमित्त कस्ता योजना हुन्छन्, ती योजनाहरूलाई प्रष्ट रूपमा र हुने गरी पारदर्शी तरिकाले र हुन सक्ने गरी उहाँले प्रतिबद्ध जाहेर गर्नुपर्छ।
खनालसँग एमालेका जिल्ला अध्यक्ष महेश बस्नेतको प्रतिस्पर्धा हुँदैछ। बस्नेत दुई पटक इलाम नगरपालिकाको प्रमुख भइसकेका छन्। कतिपयले उनलाई राजनीतिका माहिर खेलाडी भन्ने गरेका छन्। कांग्रेस कार्यकर्ताले जीससको खेल बिर्सन सकेनन् भने एमाले उम्मेद्वार बस्नेत खनालका लागि ठूलै चुनौती बन्ने देखिन्छ। गोपाल निरौला, इलाम।
रूपन्देहीबाट लगातार चुनाव जित्ने नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व मन्त्री विष्णु पौडेलको क्षेत्र हो रूपन्देही 2। उनै पौडेललाई पटक पटक चुनाव जिताउने यस क्षेत्रका सुकुम्बासीले भने हरेक चुनावमा पाउने आश्वासन कहिल्यै पूरा हुँदैन।
2064, 2070 र 2074 सालको प्रतिनिधि सभा चुनाव जितेर अर्थमन्त्री, गृहमन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म बनेका विष्णु पौडेल रूपन्देही क्षेत्र 2 मा फेरि पनि एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार हुन्। क्षेत्र नम्बर 2 को मुख्य हिस्सा बुटवल उपमहानगरपालिकाका अधिकांश मतदाता सुकुम्बासी छन्। उनै सुकुम्बासीको भोटबाट पटक पटक चुनाव जिते पनि सुकुम्बासीका समस्या भने जस्ताका तस्तै छन्। 2064 र 2070 सालको चुनावमा पनि विष्णु पौडेलको मुख्य एजेन्डामा यिनै सुकुम्बासी बस्ती र लाल पूर्जा पर्थ्यो। 2074 सालमा पनि यही मुद्दा उठाएर भारी मतान्तरले चुनाव जिते, तर लाल पूर्जा सिरानीमा राखेर सुत्न पाउने आश्वासन पाएकाहरू सधैँ निराश छन्।
जितेर 6 महिनामा लाल पूर्जा सिरानीमा राखेर यताउति बसौँला, सुतौला, लाल पूर्जा दिन्छौँ हामी जाने बित्तिकै माथि भनेर भने त्यो भनेको जस्तो कुराहरू केही पनि भएन।
अव्यवस्थित बसोबास, भूमिहीन, दलित तथा किसानको समस्या समाधान गर्न सरकारले 2076मा भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग पनि गठन गर्यो। तर नेताहरूको नियत सुकुम्बासीमाथिको राजनीति भएका कारण कुनै आयोगले काम पूरा गरेका छैनन्।
अब सुकुम्बासी मुद्दा भन्ने चाहिँ यो हाम्रो नेपालमा जबसम्म नेपाल रहन्छ तबसम्म मुद्दा समाधान हुनेवाला छैन। किनभने अब अहिले सुकुम्बासी सबै मुद्दा हल भयो भने अर्कोबाट भोट माग्ने केले? अहिले दिन्छन्, टोकन भनेन के भनेन त अब 1000 घरमा 10 घरलाई बाँड्ने, आफ्नो पार्टीका कार्यकर्तालाई बाँड्ने, त्यो उसको लोभले पनि हामीले त्यो पार्टीलाई भोट दिने पनि बाध्यता हुन्छ, कता हामीलाई पनि दिन्छन् कि भन्ने आश। तर यही हो, अब हाम्रो के भन्छ आकाशको फल आँखा तरी मल, हामीलाई पाइनेवाला छैन, यो हुँदै हुँदैन।
चुनावको बेलामा मात्रै लाल पूर्जा भन्ने आशा आउँछ। आजभन्दा 5 वर्ष अगाडि विष्णु पौडेलले पनि जितेर जानुभएको थियो। उहाँले चाहिँ प्रचार प्रसारमा भाषण शासनमा 6 महिनाभित्रमा मैले जनताको सिरानीको खोलमा लाल पूर्जा ल्याइदिन्छु भनेर आश्वासन जनतालाई देखाउनु भयो। योभन्दा पहिला पनि यी कार्यक्रमहरू धेरै भए। अहिले पनि जनतालाई तपाईँको झुक्क्याएर गएर तिनै कार्यक्रमहरू हुन थालिरहेछ।
1,28,677 मतदाता रहेको रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा झन्डै 45,000 सुकुम्बासी मतदाता छन्, जुन निर्वाचन जिताउन निर्णायक मत हो। रूपन्देहीको क्षेत्र नम्बर 2 मा मात्रै होइन, अन्यत्रका सुकुम्बासीका पनि समस्या उस्तै छन्। चुनावको मुखमा सुकुम्बासी बस्तीहरू विभिन्न पार्टीका झण्डाले रङ्गिन थालेका छन्, तर उनीहरूको लाल पूर्जाको सपना भने रङ्गहीन छ।
अहिलेसम्म हामीलाई यसो लाल पूर्जा दिन्छौँ, ऊ गरिदिन्छौँ भनेर चाहिँ यसो भन्ने उसो भन्ने गरेर भनिराखेका छन्। तर अहिलेसम्म हामीले कुनै राजनीतिक दलको मान्छेलाई अहिलेसम्म नेतालाई हामीले भेटेको छैन र अहिलेसम्म अब हामीलाई चाहिँ त्यही लाल पूर्जा दियो हुन्थ्यो भन्ने हाम्रो आशा छ।
रूपन्देहीबाट देशले धेरै पटक विभिन्न तहका मन्त्री पाएको छ। गृहमन्त्री बालकृष्ण खाँडदेखि पूर्व मन्त्री घनश्याम भूषाल हुन् वा विष्णु पौडेल, आफूहरू शक्तिशाली मन्त्री हुँदा समेत बनेको आयोग मार्फत रूपन्देहीका समस्या समाधानको लागि परिणाममुखी पहल गरेको देखिँदैन। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
17 खर्ब 94 अर्बको बजेट ल्याएको सरकारले आर्थिक वर्षको सुरुवाती 3 महिनामा लक्ष्यको 5% मात्रै विकास खर्च गर्न सकेको छ। तलब भत्ता बाँड्ने, अनुदान सुम्पिने र ऋण तिर्नमा भने सरकारले खर्च कम गरेको छैन। तर विश्वव्यापी रूपमा देखिन थालेको आर्थिक मन्दीको दुष्प्रभावले सरकारी ढुकुटीमा पनि नराम्रो धक्का लागेको छ। देशलाई टाट पल्टिने दिशामा लैजान अर्थ मन्त्रालयको अदूरदर्शी नीतिले मुख्य भूमिका खेलिरहेको छ।
विदेशी मुद्राको ढुकुटी जोगाउन भनेर सरकारले आयात प्रतिबन्ध लगाउन थालेको मात्रै होइन, उपभोक्तासँग खर्च योग्य रकम नै घटेपछि देशभरको आर्थिक गतिविधि खुम्चिएको छ। अर्कातिर अन्तर्राष्ट्रिय स्तरमै बढेको महँगीले पनि बन्द व्यापारलाई प्रभावित बनाएको छ। विदेशी मुद्राको ढुकुटी खस्किँदै गएको र आन्तरिक कर्जाको विस्तार रोक्ने नीतिगत कदम अघि बढाइएका बेला अर्थ मन्त्रालयले अस्वाभाविक रूपमा ठूलो बजेट प्रस्तुत गर्यो। आर्थिक गतिविधि सुस्ताउँदै जाँदा राजस्व कम हुन्छ भन्ने बुझ्न नसकेको अर्थ मन्त्रालयले गत वर्षको वास्तविक राजस्वभन्दा 32% बढी उठाउने लक्ष्य राखेर बजेट बनायो। त्यसपछि ढुकुटीमा पैसा रहुन्जेल भट्टाभट खर्च गरेको गरे भयो। अर्थतन्त्र सङ्कटमा जानै लाग्दा महँगा गाडी किन्न समेत अर्थ मन्त्रालयले पैसा दिइरह्यो। ढुकुटी जोगाउन मुठी कस्नुपर्ने यस अड्डाले परिस्थितिको उचित विश्लेषण गर्न नसकेपछि अहिले सरकारी ढुकुटी अस्वाभाविक रूपमै घाटामा गएको छ। असोज मसान्तमा सरकारको ढुकुटी 70 अर्ब घाटामा देखिएको छ। सरकारले अर्थतन्त्रको विस्तारका लागि खर्च बढाउन खोज्दा पनि 10-15 अर्बभन्दा बढी ट्रेजरी घाटा हुँदैन थियो। पोहोर यही बेला सरकारको ढुकुटी 25 अर्ब नाफामा थियो, तर अहिले राजस्व र विदेशी अनुदान तथा ऋण सोचे जसरी उठेको छैन। सरकारले गर्ने खर्च चाहिँ आँखा चिम्लेर गरेको छ। विकास आयोजनामा हुने खर्चको प्रगति असाध्यै कम भए पनि पैसा बाँड्न र विलासी सामान किन्न अर्थ मन्त्रालयले धक फुकाएर पैसा दिएको छ। यसको परिणाम यही अवस्था कायम रहे केही समयपछि सरकारसँग कर्मचारीलाई तलब खुवाउन पनि पैसा नहुने भएको छ। कार्तिकबाटै आन्तरिक ऋण उठाउन पर्ने बाध्यतामा सरकार पुगेको छ। अर्कातिर आन्तरिक ऋण लिन पनि बजारमा पर्याप्त पैसा छैन। सरकारले अहिले नै 10.5% भन्दा धेरै ब्याज तिरेर ऋण लिनुपर्ने अवस्था छ। सरकारी ढुकुटी रित्तिएपछि यसले ब्याजदर अझै बढाउन दबाब दिनेछ, जसले सिँगै अर्थतन्त्रलाई झनै अभाव र महँगीको दुष्चक्रमा धकेलिदिने भएको छ। विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ।
भारतीय कंग्रेसले 24 वर्षपछि गान्धी परिवार बाहिरबाट अध्यक्ष पाउँदैछ। अध्यक्ष पदका लागि मल्लिकार्जुन खड्गे र शशि थरूर प्रतिस्पर्धामा छन्। भोलि मत परिणाम सार्वजनिक भएपछि खड्गे वा थरूर जो अध्यक्ष बने पनि उसमाथि निरन्तर ओह्रालो लागिरहेको पार्टीलाई पुरानै लयमा फर्काउनु मुख्य चुनौती हुनेछ।
देशभर रहेका 9800 मतदाताले 40 वर्षपछि स्वतन्त्र मतदान मार्फत कंग्रेसको नयाँ नेतृत्व चयन गर्दैछन्। यसपटक अध्यक्ष पदमा गान्धी परिवारभन्दा बाहिरबाट मात्रै उम्मेदवारी परेको छ। कंग्रेसका वरिष्ठ नेता शशि थरूर र मल्लिकार्जुन खड्गे अध्यक्ष पदका लागि मैदानमा छन्। सन् 1947मा भारत स्वतन्त्र भए यता पार्टीको नेतृत्व सबैभन्दा बढी गान्धी परिवारले नै गरेको छ। गान्धी परिवार भनिए पनि यो महात्मा गान्धीको नभएर जवाहरलाल नेहरूको विरासत बोकेको परिवार हो। नेहरूले सन् 1951देखि 1954सम्म कंग्रेसको नेतृत्व गरेका थिए। फिरोज गान्धीसँग विवाह गरेकी नेहरूकी छोरी इन्दिरा गान्धी सन् 1959मा करिब एक वर्ष पार्टी अध्यक्ष बनिन्। त्यसपछि सन् 1978मा फेरि अध्यक्षमा दोहोरिएकी इन्दिराले सन् 1983सम्म नेतृत्व गरिन्। त्यसपछि 1985देखि 1991सम्म अध्यक्षको जिम्मेवारी इन्दिराकै छोरा राजीव गान्धीले सम्हाले। 1991मा राजीवको हत्या भयो। 1998मा राजीवको विरासत श्रीमती सोनिया गान्धीले सम्हालिन्। सोनियाले कंग्रेस इतिहासमा सबैभन्दा लामो समय 22 वर्ष पार्टीको नेतृत्व गरिन्। पार्टीको नेतृत्व उनले गरे पनि सरकारको नेतृत्वमा भने उनलाई समाजले स्वीकार गरेन, किनभने उनी विदेशी मुल्की थिइन्। उनले छोरा राहुल गान्धीलाई नेतृत्व सुम्पिइन्। 2017मा अध्यक्ष बनेका राहुलले 2019को निर्वाचनमा पार्टीले हार बेहोरेपछि राजीनामा गरेका थिए। सोही समय उनले अबदेखि गान्धी परिवारबाट कोही पनि अध्यक्ष नहुने पनि बताएका थिए। त्यसयता सोनिया गान्धी अन्तरिम अध्यक्षका रूपमा कार्यरत थिइन्। भारतीय कंग्रेसको 137 वर्षको इतिहासमा अधिकांश समय गान्धी परिवारले नै नेतृत्व गरिसकेको छ। भारत स्वतन्त्र भए यता भारतीय कंग्रेसको अध्यक्ष बनेका 16 जना मध्ये 5 जना गान्धी परिवारभित्रका छन्। बुधबारको निर्वाचनबाट थरूर र खड्गे जो अध्यक्ष भए पनि भारतीय कंग्रेसमा गान्धी परिवारको वर्चस्व अन्त्य गर्नका लागि महत्त्वपूर्ण घटना हुनेछ। International bureau, Galaxy 4K।
घरायसी प्रयोजनका लागि करेसाबारीमा लगाइने सयपत्री फूल व्यावसायिक खेतीको रूपमा विस्तार हुँदै आएको छ। तरकारी तथा खाद्य बालीबाट भन्दा कम मेहनतबाटै सिजनमा राम्रो आम्दानी लिन सकिने भएकाले पनि किसान फूल खेतीतर्फ आकर्षित हुन थालेका छन्। फुलै फूलको पर्व तिहार नजिकिँदै जाँदा बारीमा सयपत्री फूल ढकमक्क फुलेका छन्। दाङबाट नारायण नेपाल र सहकर्मी रोशनमान श्रेष्ठले कैद गरेका सयपत्री फूलका सुन्दर दृश्य हेरौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
चुनावी सभा नगर्न निर्वाचन आयोगको चेतावनीका बावजुद राजधानीमै सत्ता गठबन्धनका निरन्तर ठूला कार्यक्रम। चुनावपछि समय सहकार्य गर्ने भन्दै शीर्ष नेताले मागे भोट।
अर्थ मन्त्रालयको अदूरदर्शी नीतिले सरकारी ढुकुटी अस्वाभाविक रूपमा घाटामा।
3 महिनामा 70 अर्ब घाटा, विकास खर्च 5% मात्रै।
काठमाडौँको टोखामा डेढ रोपनी नदी उकास जग्गा 30 वर्षदेखि अतिक्रमण। 15 करोडको जग्गामा संरचना बनाएर भाडा उठाउँदा पनि स्थानीय सरकार टुलो टुलो।
भारतीय कंग्रेसको नेतृत्व 24 वर्षपछि गान्धी परिवार बाहिर, मल्लिकार्जुन खड्गे र शशि थरूर मध्ये एकजना भोलि अध्यक्ष बन्ने।
र 20 स्वर्णसहित त्रिभुवन आर्मी पौडीमा टिम च्याम्पियन। आज आशिष सापकोटाले राखे 2 कीर्तिमान। एथलेटिक्स र भारोत्तोलनमा पनि नयाँ रेकर्ड।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.